नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानल मोक्ष मोडेस्टमा हार्दिक स्वागत छ। शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारी दिने क्रममा तपाईहरुलाई एउटा इन्डिकेटरको बारेमा जानकारी दिन गइराखेको छु। हामीसँग धेरैवटा इन्डिकेटरहरू छ, धेरैवटा इन्डिकेटरहरू, हामी सबै इन्डिकेटरहरू चलाउँदैनौँ र यी इन्डिकेटरहरू मध्ये केही इन्डिकेटरहरूलाई मात्रै हामी चलाउने कोसिस गर्नेछौँ हैन, र जसले चाहिँ एउटा सिग्नल दिन्छ र त्यो सिग्नलको आधारमा चाहिँ हामी हाम्रो स्ट्राटेजीहरू बनाउँछौँ, बाई सेल गर्छौँ भन्ने खालको सिनारीहरू तपाईहरुलाई मैले बुझाउन गइरहेको छु। हामीसँग भएका धेरैवटा इन्डिकेटरहरू हामी धेरै तरिकाबाट चलाउने गर्छौँ र एउटै इन्डिकेटरको पनि धेरैवटा खालको सिनारीहरू हुनसक्छ। हामी त्यो कुरा पनि गर्ने नै छौँ। आज चाहिँ म तपाईहरुलाई एउटा यो स्ट्राटेजी 1 अर्थात् बाई स्ट्राटेजी 1 अन्तर्गत यो एउटा सिरिजको रूपमा तपाईहरुलाई प्रस्तुत गर्नेछु। आज मसँग चाहिँ एउटा इन्डिकेटरको बारेमा जानकारी छ। त्यो इन्डिकेटर मात्रै तपाईँ हेरेर र तपाईले यही हिसाबले अगाडि बढ्नुभयो भने तपाईलाई सहज हुन्छ भन्ने छ। हालसालै बढेको र घटेको केडिएलको बारेमा कुरा गर्न गइरहेको छु। तपाईले आज मैले देखाएको जस्तै विभिन्न ऱ्यान्डमली हरेक सब इन्डेक्सबाट, हाइड्रोबाट एउटा, फाइनेन्सबाट एउटा, विकास ब्याङ्कबाट एउटा, टुरिज्म होटलबाट एउटा, हैन, ब्याङ्किङबाट एउटा एउटा स्टक लिएर ऱ्यान्डमली तपाईले जुनसुकै लिनुहोस्, आँखा चिम्लेर हैन, त्यो स्टकहरूको बारेमा एउटा तपाईले चाहिँ भिडियो बनाउनु अनि त्यस पछाडि चाहिँ यसको देखाएको बारेमा कस्तो छ, मैले देखाएको यो इन्डिकेटरको बारेमा कतिको यसको विश्वसनीयता छ भन्ने कुराहरू पहिला तपाईले आफू ट्रेडिङ नगरिकन प्रुफ गर्नुहोस् अनि त्यस पछाडि मात्रै ट्रेडिङ स्ट्राटेजी बनाउनु भयो भने तपाईको जोखिम न्यून हुन्छ। तपाईले यो गर्नको लागि चाहिँ तपाईले निशुल्क गर्नको लागि नेप्से अल्फामा गएर गर्न सक्नुहुन्छ। नेप्से अल्फामा जानुस्, त्यस पछाडि यो अल्फा चार्ट्समा जानुस् र टेक्निकल एनालाइसिस चार्टमा जानुस्। यसमा गइसके पछाडि तपाईले यो पेड गरेर पनि लिन सक्नुहुन्छ, तपाईले पे गर्न सक्नुहुन्छ, पे नगरिकन लिन सक्नुहुन्छ हैन। तपाईलाई दुईटै अप्सन छ। अनि जस्तो अहिले मैले देखाएको इन्डिकेटरहरू तपाईले यहीँ देख्न सक्नुहुन्छ हैन। ती इन्डिकेटरहरू अझ तपाईको सेयर संसारमा भन्दा सम्भवतः यसमा अझ धेरै हुनसक्छ अथवा सिमिलरली तपाईको इक्वल टु पनि हुनसक्छ हैन। सो यो खालको चाहिँ स्ट्राटेजीहरू तपाईले बनाउनु, यो खालको जुन सिकेको कुराहरू हुन्छ त्यो सिकेको आधारमा चाहिँ आफ्नो स्ट्राटेजीहरू बनाउनु भन्छु। तपाईहरुलाई मैले आज देखाउन खोजेको चाहिँ सिम्पली त्यो चाहिँ हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स र प्राइसको मुभमेन्ट दुईवटा देखाउन खोजिराखेको छु हैन। यो दुईवटालाई कम्पेयर गरेर कसरी हामीले चाहिँ आफ्नो ट्रेडिङलाई अलिकति बढी रेभेन्यू जेनेरेट गर्न चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई हेर्न सकिन्छ। पहिला तपाईले हेर्नुहोस्, यो प्राइसलाई हेर्नुहोस् हैन। म तपाईलाई यहाँ एउटा क्लोजिङ प्राइस देखाउँछु र यो क्लोजिङ प्राइसमा तपाईले यो मूल्यमा हेर्नुभयो भने 776 छ हैन। तपाईले अर्को लो जस्तो हेर्नुभयो भने यहाँ छ, अर्को लो जस्तो हेर्नुभयो भने यहाँ छ हैन। यो मूल्य चाहिँ तपाईको यस्तो खालको सिनारियो छ। अब तपाईलाई यसमा अझ आवरली बेसिसमा गएर नि हेर्न सक्नुहुन्छ हैन। आवरली बेसिसमा गएर हेर्नुभयो भने लो पोइन्टहरूलाई इन्डिकेट गर्नुहोस् हैन, जहाँ जहाँ लो पोइन्ट छ त्यसलाई इन्डिकेट गर्नुहोस्। त्यो लो पोइन्टहरू इन्डिकेट गरिसके पछाडि तपाईले यहाँ एउटा लाइन ड्र गर्न सक्नुहुन्छ हैन, एउटा लाइन ड्र गर्नुहोस्। अनि तपाईले यसलाई डेलीमै बेसिसमा चाहिँ तपाईले पहिला फाइनल गर्नुहोस्, त्यस पछाडि मात्रै तपाई चाहिँ केमा जानुहोस् त, अनि बल्ल आवरलीमा जानुहोस् भन्छु म हैन। लगभग लगभग तपाईको यो मूल्य कतिमा छ भने 776मा छ, यहाँको मूल्य 790मा छ हैन। थोरै तलमाथि चाहिँ छ, थोरै योनिर माथि छ, थोरै हामीले हेऱ्यौँ भने क्लोजिङको हिसाबले हेऱ्यौँ भने। अब यो हेरिरहँदाखेरि हामीले आरएसआईमा के हेर्छौँ भने आरएसआईमा कन्भर्जेन्स हुनु पर्यो हैन, हल्का यो खालको सिनारियो देखिनु पर्यो, भनेको एकदम भास्ट डिफरेन्स देखिनु पर्यो। मूल्य चाहिँ यहाँ गएर तपाईको यहीँ आएको छ, फेरि माथि गएर यहीँ आएको छ, फेरि माथि गएर यहीँ आएको छ। मूल्य चाहिँ तपाईको फ्ल्याट बनाइराखेको छ।
तर आरएसआई भने फ्ल्याट हुन मानिराखेको छैन। आरएसआई भने म माथि नै जान्छु है, म माथि नै जान्छु है भन्ने खालको सिनारियो देखाइराखेको छ। यो खालको यसलाई हामी कन्भर्जेन्स भन्छौँ हैन, आरएसआई कन्भर्जेन्स। आरएसआई कन्भर्जेन्स भयो भने चाहिँ हामीले एउटा चाहिँ के गर्न सक्छौँ त, बाई पोजिसन लिन सक्छौँ। अब हामीले यहाँनिरको अवस्थालाई हेऱ्यौँ हैन, अब यहाँनिरको अवस्था त हामीले हेऱ्यौँ, ठिक छ। यो अब योभन्दा अगाडि पनि हामीले कतै मूल्य त्यसरी नै फ्ल्याट बनाइराखेको हेऱ्यौँ भने थाहा हुन्छ हामीलाई हैन, एउटै लेभलमा मूल्य छ कि छैन भन्ने हिसाबले हेर्नुभयो भने त्यहाँनिर तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँले यो रेन्जमा गएर हेर्नुभयो भने तपाईँको यहाँनिरको मूल्य, यसको मूल्य चाहिँ तपाईँको 1078, यहाँनिरको मूल्य पनि 1076, दुई रुपियाँ कम छ यसमा हैन। तपाईँले तल हेर्नुभयो भने 42 देखिन्छ भने यतापट्टि आएर हेर्नुभयो भने 41 देखिन्छ हैन। यसमा चाहिँ यहाँनिर पनि तपाईँको यसले के बनाइराखेको छ, थोरै कन्भर्जेन्स बनाइराखेको छ हैन, माथि माथि नै जाने कोसिस गर्छ। तपाईँले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने तपाईँको यो कुनै पनि कम्पनीको मूल्य चाहिँ फ्ल्याट हुनु पर्यो, एउटै लेभलमा अथवा अझ लो लेभलमा आउनु पर्यो। तपाईँको कस्तो लो लेभल भनेर तपाईँको मूल्य चाहिँ यहाँ आयो, फेरि गयो र यही लेभल अथवा त्योभन्दा तल आउनु पर्यो, यही लेभल फ्ल्याट अथवा योभन्दा थोरै तल आयो भने केही पर्दैन, तर आरएसआईमा चाहिँ कन्भर्जेन्स देखिनु पर्यो। यो खालको सिनारियो हेर्नुभयो भने तपाईँले चाहिँ जुनसुकै स्टकमा पनि देख्न सक्नुहुन्छ। तपाईँले यो मूल्यभन्दा यो तल आएको छ, तपाईँले यहाँनिर हेर्नुभयो भने अब यहाँको मूल्य चाहिँ तपाईँको 1053 छ, यहाँको लो मूल्य भनेको चाहिँ तपाईँको 1000 छ, 53 रुपियाँको चाहिँ डिफरेन्स देखिन्छ त्यहाँनिर। तर आरएसआई हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको 26मा छ, यहाँनिर त्यहीँ हेर्नुभयो भने 30मा छ, अलिकति माथि गएर हेर्नुहुन्छ भने अझ 33मा छ। भनेपछि यहाँनिरको यो जुन कन्भर्जेन्स बनाइराखेको छ त्यो खालको सिनारियोमा चाहिँ हामीले हेऱ्यौँ भने बेटर पर्फर्मेन्स देखिन्छ र त्यो एरियामा हामीले बाई स्ट्राटेजी बनाउन सक्छौँ हैन। जस्तो तपाईँले यहाँनिर पनि हेर्नुभयो भने पाउनुहुन्छ तपाईँले, जस्तो यो मूल्य फ्ल्याट नै छ हैन, तपाईँको यो दुईटा मूल्य फ्ल्याट नै छ र यो दुईटालाई हामीले हेऱ्यौँ भने तपाईँले हरेक दिन सबै स्टकहरू हेर्नु पर्दैन, हरेक दिन एउटै लेभलमा आएको हुँदैन। हप्तामा एकचोटि चाहिँ तपाईँले हेर्नुभयो भने त्यो दुईटा पोइन्टलाई जोडेर हेर्नुभयो भने अझ अगाडिको पोइन्टलाई हेर्नुभयो भने अगाडि माथि हुँदा तल आइसकेको रहेछ, त्यस पछाडि यसले के बनाएको छ त यहाँनिर आरएसआई एउटा कन्भर्जेन्स पोजिसनमा देखिएको छ भन्ने तपाईँलाई मैले जानकारी गराएँ। यो खालको सिनारियो हैन, यो खालको सेटअप तपाईँले देख्नुहुन्छ भने यहाँ फ्ल्याटै छ हैन, त्यो खालको सेटअप देख्नुहुन्छ भने तपाईँले त्यहाँनिर ट्रेड गर्न सक्नुहुन्छ भन्ने हो है। ओभरअल मैले यो तपाईँको आरएसआई कन्भर्जेन्सको बारेमा र बाई सेटअपको बारेमा हामीले कसरी गर्न सकिन्छ भन्ने जानकारी गराएँ। तपाईँले अरू यस्तै सिमिलर अरू कुनै कम्पनीहरूको बारेमा यस्तै सिमिलर सेटअपहरूमा गएर हेर्नु र त्यसले कस्तो दिएको छ र अहिले चाहिँ तपाईँले के हेर्नुपर्छ भने जस्तो यहाँनिर तपाईँले अब दिनदिनै हेर्नु परेन कि यसलाई, यो कम्पनीको मूल्य तपाईँले दिनदिनै हेर्नु परेन, हप्तामा एकचोटि शनिबार आइतबार अथवा शुक्रबार शनिबार जुन मार्केट चल्दैन त्यो दिन दुई दिन तपाईँले हेर्नुभयो भने त्यो दिन थाहा भइहाल्छ कतिमा तपाईँको। जस्तो यहाँबाट यहाँसम्म टाइम लिँदाखेरि त्यसले धेरैवटा टाइम धेरै समय लिएको छ नि त, आजको भोलि नै तपाईँको त्यो आरएसआई कन्भर्जेन्स देखिने र मूल्य फ्ल्याट बनाउने भन्ने हुँदैन। यहाँ 19 कारोबार दिन 32 दिन भनेको एक महिना लगाएर यसले चाहिँ यहाँनिर चाहिँ के गरेको छ त एकुमुलेसन जस्तो देखाएको छ र एउटा फ्ल्याट प्याटर्न पनि बनाएको छ। विभिन्न प्याटर्नहरू हुन्छ, मैले तपाईँहरूलाई पछि कुरा गर्ने नै छु। अहिले हामीले हेऱ्यौँ भने चाहिँ एउटा फ्ल्याट प्याटर्न पनि छ, यसको ब्रेक गरेको छ हैन, त्यहाँबाट माथि गएको छ। अब यो तपाईँको बक्स प्याटर्न भनौँ न हैन। सो यो खालको विभिन्न इन्डिकेटरहरूले विभिन्न समयमा विभिन्न खालको चाहिँ सूचक सङ्केत दिइराखेको हुन्छ। आरएसआईको पनि भेरिएन्स छ अझै हैन, आरएसआईको एउटा मात्रै होइन, योभन्दा बाहेक अरू धेरै कुराहरू हामी हेर्न सक्छौँ। त्यो विषयमा हामी थप कुरा गर्दै जाने नै छौँ। आजको यो बाई स्ट्राटेजी 1 भिडियो यति नै राख्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, उपयोगी छ कि छैन भन्ने कुराको चाहिँ कमेन्टमा जानकारी दिनुहोला। Thank you for watching.